साथीहरू, स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा है। अब चाहिँ म आज चाहिँ हाम्रो रोपाइ छ, म रोपाइतिर जान लागेको। एकछिन है, यहाँ के अरे ढोका लाउन अलिक मिलेन क्या। बट आली नै छैन क्या, आली नै भत्किन लाग्यो आली। ट्याट लड्छ हेर्नु है, खतरा खतरा आउँछ डाइलग सासु आमाहरूको। चाहिँ यत्तिकै रहेछ, धेरै रहेनछ। ल हेर्नु कति मजाले कति राम्रोसँग रोपिरहनु भएको छ। अनि अझै यत्रो बारी रोप्नु भएको छ। भिडियो गर। खाजा खाने बेला भयो, खाजा खाने बेला भयो भनेर आएको। अँ। अनि यता चाहिँ किन एक्लै रोपाइदिनु भयो त? अहिले आउनुहुन्छ। अब चाहिँ म गाजहरू बिउ पार्छु। यही डोको हो, डोको लिएर अब चाहिँ बिउ पाच्नु पर्यो। Let's guys. यता चाहिँ बिउ हालिसक्नु भएको रहेछ। डोको ल आली त्यस्तो हो, मोबाइल त जाँदैन नि। आइ अब यता अर्को इस डोको एक डोको चाहिँ रुपेश बाबा आउँदै हुनुहुन्छ। ल छिटो आउनु छिटो। आहा कति राम्रो देखेको हो। ल हेर्नु यता धान रोपाइ चलिरहेको छ, दामी देखेको कि। अह कस्तो बेला म कटिछु त, खाजा आइसकेछ त।
खाजा बोक्ने मान्छे।
कता हो हाम्रो बिउ राखेको हो दिदी?
बिउ ऊ यताबाट जाऊ, ऊ यही हो नि।
कताबाट? यतैबाट?
कता गएको फेरि?
कता कता?
यताबाट सिधै।
ए यो हो बाटो, अर्ग्यानिक बाटो।
यस।
छ्या, चप्पल त लाएर आउनु पर्दो रहेछ बाबु हामी।
काँडा काँडा छ क्या त।
अँ अब के हो यस्तो बाटो? अच्छा डर लाग्छ मलाई त लास्टै।
ओ my God.
अब बिउ कहाँ हो? ल हामी चाहिँ अब यहाँ बिउ बोक्दैछौँ।
को हो त्यो धान, को हो त्यो छाता ओढ्दै धान रोप्ने आएको भन्नु
अँ।
हामी एउटा क्यामेराम्यान राख्नु नि त अब।
मैले यत्रो बोक्न सक्छु त, अझै घरि त
ए बलियो हुनुहुन्छ, बोक्नुहुन्छ, वेटै छैन यो बिउको।
त्यसै वेट छैन रे।
हो कि साँच्चै? अहिले ऊ परबाट चाहिँ ए मेरो बिउ किन चलाएको भन्दै चिच्याइदियो कि। मरि मरि उखालेर राखेको बिउ अहिले आएर चलाइदिइहालेँ भन्न फेरि।
ल भयो, उचाल्नु उचाल्नु सक्नुहुन्छ?
ल बोकिदिनु ल। त्यो चिप्लो मैले लड्नुहुन्छ पक्कै पनि एकचोटि त ल।
सिधा कि
अँ, सिधा गरेर उचाल्नु पहिला। आइया भाइ, ओ my God, सक्छु। ल, छड्के पनि गर्दा हुन्छ। ल जाउँ, छड्के गर्नु अब भयो। बिउ बोक्यो, अगाडिबाट गर्नु त। छड्के छाता लिएर आउनु है अनि आउँदाखेरि। ल बिउ अब बोक्ने धमाधम काम सुरु। म एक्लै हो बिउ बोक्ने चाहिँ। ल ल्याउनु मोबाइल अनि बोकेर आउनु। साथीहरू हेर्नु, धान बोक्दै बिउ बोक्दै आएको छु।
छोरिसकेर भन्छ
हस् हस्,
तिमीलाई मनपर्छ लिएर जाऊ है, मैले भन्दिनँ।
म सबै लिएर गइदिन्छु नि त, कुन झन्झनेको एक दिन।
बरु बाउलाई समात्न लाउनु पर्छ क्या।
ज्योति भाउजू नै आए
ऊ ज्योति भाउजू
देखेको छैन मलाई।
आउनु भनेको त्यसो गरी बिउ मात्र फिजाएर सजिलो हुन्छ।
बिउ बोक्नु पर्यो ल, झ्याप झ्याप।
तिमीहरू बोका, म त सक्दिनँ।
सधैँ चिलमा हो।
माछा मार्नु जानु त यहाँ खोज्न आउनु पर्दो रहेछ।
मनोजले भने बुवा तपाईँ हिलोमा नगर्नु है भने,
अँ हो, अनि कस्तो हिलोमै नगर्नु भनेर रहेछ त छोराहरूले।
खुट्टा खा हुन्छ नगर्नु, ए त्यहीँ लडीबडी खेल्नु होला।
होइन बाबु, त्यहाँ राख्नु मिलेन। भयो, लाउनु त यसरी भिडियो गर्नु।
तिमी आज काममा जान्न?
कहाँ मेरो हात
रक्सी खान पाएन त अनि कहाँ भएछ।
साट यसरी यसरी।
ल भान्जा श्री, कसरी यसरी? ओ भान्जा श्री,
मामाले चाहिँ
मनोज यहाँ आइ, रुबेश भान्जा, ज्योति, कस्तो सिनहरू देखायो नेपालको त्यो हेर है, पठाइदिन्छु नि यिनीहरूले है। ए कति राम्रो देखिया त अनि यो।
मामा चाहिँ ल खत्रै बन्नुहुन्छ तपाईँ क्यामरा मान्छे, दामी क्यामरा बन्नु।
ल ऊ
कसरी ल ल उचाल्नु बाबु,
अनि मलाई चाहिँ कसले उचालिदिनु?
म उचालिदिन्छु पहिला।
म उचाल्दिउँ न के, भाउजूले उचाल्देऊ न। ल अह ए
अलि अझै मजाले अलि माथि गर्नु नि,
यति रमाइलो भयो यहाँ।
के ल
यो भिडियो हालिदेऊ है, पुरा त खेत खिचेको नि।
क्यामेरा चाहिँ
अँ भान्जालाई त कति राम्रो देख्यो कि, कालो भयो नि भान्जा कति राम्रो छ नि यार।
खै ल्याउनु ल्याउनु ल ल ल ल भान्जालाई बोकाइदिनु।
भयो भाउजू, म यता त्यहाँ मिलेन होला मामा, हेर्नु नि तल।
यार
अलि धेरै हालिदिनु न, अलि धेरै के बोक्यो त्यति थोरै।
कान छोडिदिने हो के, सानो गरेको कान छोरी सक।
ल हालिदिनु हालिदिनु मामा, हालिदिनु ल मामा, हालिदिनु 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 हालिदिनु, अहिले नपुगाउनु, हालिदिनु ल, धेरै नै हालिदिनु। भाउजूले थोरै भन्नुभयो कि भाउजूभन्दा धेरै बोकिदिनु
के अनि मैले उचाल्न सक्नु पर्ने?
मैले उचाल्छु मिलाएर यहाँ बुझ्ने भयो नि।
ल जाउँ,
तपाईँ अगाडि जानु, बाटै चिनेन मैले। कसरी फाल्ने हो मलाई आउँदैन।
त्यही त्यसरी फाल्नु न।
यसरी ल हालिदिएँ हालिदिएँ।
ल ल हाम्रो
जाम हिँड्नु पहिला थुपारौँ अनि त्यसपछि चाहिँ गर्थ्यो।
लाउनु।
हुन त भाउजू ऊ त्यहाँबाट हिँड्दै हिँड्दै ऊ उहाँ लगेर राख्नु, अहिले त्यहाँ पुग्नै पर्छ जसरी पनि। जानु त जानु, म तपाईँलाई भिडियो बनाइदिन्छु उहाँ टाढासम्म गएको। वहीँ टाढासम्म जानु न, वहीँ टाढा। अहिले जसरी उहाँ पुऱ्याउनै पर्छ अनि।
के भन्छ यार भान्जा, बिहान आउँदाखेरि त पानी एकदम धेरै भएको जस्तो लाग्छ।
ल यहाँ चाहिँ छोटालालले खाजा खाइरहनु भएको छ। यहाँ चाहिँ एउटा दाइ चाहिँ छुट्टै बसेर, किन दाइ छुट्टै बस्नुभयो?
यो बिस्तारमा बस्नु त नि।
रुजेको बिरालो जति देख्छ, कपाल चाहिँ रुज्नु बिचरा।
यो
को हो यहाँ?
यो पाइजामा हो।
कुन ल यहाँ सबजना खाजा खाइरहनु भएको छ। भिडियो हेर्नु है, युट्युबमा आउँछ है तपाईँहरूको सबैको भिडियोहरू।
त्यसमा हाल्नु मिल्छ मोबाइल भने। उ त्यो हरि घरतिर होला नि एउटा परासी मान्छे ए बाहिरतिर झुकाएर होला नि।
त्यो सबैजना खाजा खाइरहनु भयो, मलाई चाहिँ खाजा दिनु भएन। बिचरा खाऊ भन्नुभएको थियो, मैले नखाएको है। के अरे यस्ता यस्ता हुन्छन् सासूहरू। मैले चाहिँ भात खाएर आइसकेको थिएँ, अनि त्यही भएर मैले चाहिँ खाजा ए चाउचाउहरू खाइनँ क्या उता चाहिँ। ल हामी दुईजना चाहिँ यसरी बिउ बोक्ने।
मोबाइल हरायो क्या फेरि।
अँ कसलाई
अनुहार देखाउनु पर्ला जस्तो छ भइ अलि यता आउनु, लुकाउँछु मनमा।
किन
मास्क लगाएर आउनु पर्ला जस्तो त्यहाँ आन्टी दिदीले हालिसक्नु भयो।
ए के भयो त? तरुनीहरू भए पो लज त, आमाहरूसँग के को लाज होइन गाइस, आमाहरूसँग के को लाज।
झन् लाज लाग्दैन।
ल जानु तपाईँ पछाडि उता लिएर हिँड्नु। ल
आउनु तपाईँसँग
रुपेश बाबुले चाहिँ लिएर जाँदै हुनुहुन्छ, लिएर हिँड्नु।
पुरै रक्सी खाएको मान्छे जस्तै लड्नुपर्छ होला अब त्यसो।
सपना हजार।
त्यहाँ पुग्नु एक वर्ष लाग्ने होला, त्यहाँ पुग्नु एक वर्ष लाग्ने होला अरे,
हजुर बुझिनँ।
त्यहाँ पुग्न एक वर्ष लाग्ने होला अब भन्ने।
ए लाग्दैन लाग्दैन, बिस्तारै हिँड्नु न। मोबाइलै खस्दिनु आएन कि पानीमा।
मोबाइल चाहिँ नचिप्लाउनु है, मोबाइल चाहिँ नचिप्लाउनु है, खोजिया खोजी हुन्छ।
हजुर ल पावरै पुगेन, पावरै पुगेन मेरो।
भाउजू चाहिँ यहाँ बिउ फाल्दै हुनुहुन्छ। हजुर
कमेन्ट नगर्नु नि फेरि,
जाला अर्काको बारीमा
अझ के धेरै भएछ कि बोलेर भिडियो बनाएको बोल्नु नै।
बोल्नै आउँदैन त अनि। भाउजू चाहिँ धेरै टाढा फाल्न नसकेर त्यहाँ बिचमा जाँदै फाल्दै हुनुहुन्छ।
हामीले चाहिँ लगभग बिउ पाजेर पनि भ्याउन भ्याउन लाग्यौँ। यता रुपेश बाबु चाहिँ बिउ पाजिरहनु भएको छ, त्यता पनि रोपेर भ्याउन भ्याउन लाउनु भइसकेको छ। मलाई चाहिँ बिचरा अफिस जानु ढिलो भइसक्यो।
धेरै माथि गएछ।
भयो भयो। ल बिउ त उ त्यता फाल्नु भइरहेको। ल साथीहरू हामी चाहिँ रुखमा यहाँ बिउ गयो। ल फाल्नु त बिउ, बिउ त उहाँ रुखमा पो। यहाँ हामीले दिने भयो भने त यो बिउ।
हजुर
ल यहाँ ध्यान रोपेर भ्याइसक्नुभयो। हेर नि त
यो पाउडर लगाएर मुखभरि कहाँ त
लाउरी नै भएर आएको
लाउरे आइपुग्ने बेला भए त अनि लाउरी
हो। कहिले आउने लाउरे?
आइपुग्ने
भ्याइयो रोपेर
रोपेर भोलि भ्याउने अनि क्रिम पाउडर लाएर फुलचोटा कुरेर बस्नु।
छ्याका राख्ने होला।
के?
अब पेटा हालेको होला।
ल हामी चाहिँ भात सात खाएर फेरि रोप्न जाँदैछौँ, एउटा बारी भ्याएर। किन हाँस्ने?
आउँदैछु म, ऊ पर पर हुँदैछ।
अँ सपना हजार।
अलिक टपी त पुरै घाममा पर्छ।
ल अब चाहिँ हाम्रो रोप्न सुरु भइसकेको छ। बिउ छैन खेताला दिदीबहिनीहरू, अलिक थोर थोरै हालिदिनु। ऊ आउँदै हुनुहुन्छ त।
यताबाट आउनु र भने।
हेलो
जब मैले लुगा उठायो अनि बल्ल भिडियो बनाउनु पर्दो।
हेलो,
हेलो हेलो हेलो, मुख चाख्दैन
कसले फाल्यो
फाल्दिनँ म त।
म त आउन्न आन्टी।
छेउ जान्ने आएँ म त।
गीत गाउनु न यसो।
अस्ति कम आत्तिएको
ल के गरे एउटा चाहिँ?
बस्दैन छेउमा।
ल है धान रोप्ने असारे धान।
अहिले छेउमा परिहाले, अहिले ऊ पर्छ छेउमा पर्छ अनि फेरि त्यस्तै जान्दै जान्छ।
कि
यहाँ त केही नि हुन्न आफू।
टोपी चाहिँ काइताको रहेछ के? के टोपी भन्छ यसलाई?
यो छत्रै टोपी
अँ असारे टोपी, ए छत्रे टोपी भन्छ नि। के असारे टोपी?
छत्रै टोपी लाई खेत रोपेर ल म त गाडी हो हिलोमा ले
गाडीले
गाडमले गाडम धानको बाला लरी लरी सँगै बाढी बाढी
तिमीलाई ए
ल
हाम्री बुहारी
ज्योति
हजुर
आउँछिन्।
सब देखियो होला क्या त्यो घोडा सोडा सब।
के भयो त? ल धान रोपेर भ्याउने बेलामा आइसक्यो एउटा।
खालि यो मान्छे ठिक छैन है गाइस।
बेलोमा बसिहाल नि ज्योति पनि एक्लो
तपाईँ यहाँ बस्ने के ठिक छैन भने आउनु नपाउँदै।
म त बस्दिनँ म। अँ
क्यामेराम्यान ठिक छैन है।
क्यामेराम्यान खराब है भाई। अरे कैसे लौंडिया को दे दिया वीडियो बनाने के लिए।
ज्योतिलाई हिलोमा अलिक धेरै गर्छु।
अरे यार छट।
कति बज्यो
कस्तो कति बज्यो?
हेर्न परेन त।
ल ए भर्खर सुरु भइरहेको।
ए हो त सब भर्खर सुरु है।
ल धान धमाधम कति मजा आयो
दाम
आज। सासूमा मम्मीको रोप्ने बेलामा यसो बस्दै नि।
अझ यसो असार जनाइदिएको,
होइन असार 15
अँ असार 15 दही।
असार जनाइदिएको आज।
ल अझै गीत गाउनु न, म हाल्छु कि उसमा।
जान्दिनँ।
हँ एउटा गीत गाउनु न हुने सबैजना मिलेर असारे गीत के पो आउँछ मान्छेहरूको। ए कस्तो
दुधिलो मकै साउनमा खाने
के अरे अरूको त्यहाँ भिडियोमा त्यो उसको
धान रोप्दै हिँड्दैछु म
खाना नि खाएको छैन दुधिलो मकै भन्दै गिदाउँदै
छैन शीतलु
खानैमा छैन।
एकैचोटि गाउनु ल, गाउनु गाउनु
यो आइमी धान रोप्न आयो कि भिडियो बनाउन आयो?
खेताला भुलाउन आएको के टिकटकमा
हिलोमा त
गाइजहरू धान रोपेको आज लास्ट दिन हो।
लास्ट दिन हो हाम्रो आज।
ग्याए।
आज ख्यास ख्यास धान रोप।
लास्ट लास्ट हो नि त, अब लास्ट लास्ट दिन हो नि त अब आज।
म त एउटा काट्दिनँ, जे बोल्यो त्यही एक टु जेड हाल्ने हो।
बोले
अनि यो ख्यास ख्यास रोपे।
ल ज्योति ब्लग चाहिँ यहाँ छ, यता चाहिँ सबजना धान रोप्दै हुनुहुन्छ। आहा अब एकछिनमा म पनि रोप्छु। मेरो भिडियो गर्ने मान्छे चाहिँ हुन्न नि त, त्यही भएर मैले चाहिँ सबैको भिडियो क्याप्चर गरेको छु साथीहरू। Let's see कस्तो हुन्छ रोपाइ हाम्रोतिर चाहिँ। ल असार 15मा धान रोपेर सिद्धिनु लागिसक्यो। यता खान झन् झन् टोलीहरू असार 15मै समाप्त।
शरणपुरे टोली भन नि धनधनी नभनेको।
ए यो शरणपुरे टोलीहरू
मेरो कस्तो नराम्रो देखिएको क्या भर्खर नहाला है,
राम्रो। आहा भक्का भुक्का केही पनि हुँदैन
नहाला है। मम्मी कस्तो मिलेको रोपेको म मात्र भन्छ नि।
यो धेरै हाल्ने भुलाने को उयो।
साथीहरू। यस्तो गर्मी भयो, म चाहिँ यहाँ पुरा रुखहरूको अगाडि शीतल तापिरहेको छु। म चाहिँ एक दिन मात्रै धेरै नरोपेको क्या, फेरि भोलि कस्तो यो खुट्टाहरू पुरै कैँडा लाग्छ नि त, त्यही भएर टक्कै यहाँ बारीमा भन्दा नि आठामा शीतल तापिरहेको छु रुखको छारी मुनि। टेन्सन भयो, चल्दै चलेन कि यो माइक बिग्रियो क्या।
सबैजना भएर खाजा खाँदै हुनुहुन्छ, दही र चिउरा।
है
दही चाहिँ सिलिनलाई, यो चाहिँ मलाई हो।
भयो।
यता पनि नपुगेर उता बसिरहनु भयो।
भयो।
रुन लाग्यो क्या एउटा त।
त्यसो गरे अब
अहिले चाउचाउ ल्याइदिनुहुन्छ क्या।
यसो गरे भए यत्रो हुन्छ त यहाँ।
गइरहेर थपिदिनु।
भाउजू एकजना अनि दुईजना
आज दिनैपर्छ ल तैँले, आज र भोलि जसरी पनि। भाउजूहरू भएर लिएर आएर दियो क्या।
खोइ मेरो
होइन, भाउजूहरू होइन, पहिले
रुपियाँ दिनु ल म।
कस्तो भनेको
ल गएँ है म गाइजहरू। ए खाजा साजा खाँदैन, अब चाहिँ म लागेँ घरतिर, नानी आउने बेला भयो। यहाँ म छाता लिन आएको के।
उताबाट
आज एक दिन मात्रै हो, भोलिदेखि।
त्यहाँबाट घर फर्की।
ल साथीहरू गएँ है, बाई।
बाई बाई, छिटो गएर भैँसीलाई पानी देऊ, जाऊ छिटो।
जाऊ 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 यार जाऊ, देउरानी मेरो भाइ जाऊ छिटो जाऊ, देउरानी मेरो भाइ छिटो जाऊ।
देउरानी मेरो बहिनी भन्नु पागल।
बहिनी भन। मेबिसलाई नै हेर यार।
ल साथीहरू म चाहिँ घर जाँदैछु भ्याएर।